राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन मदन भण्डारी राजमार्ग निर्माणको कामले तीव्रता पाएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गले नसमेटेका क्षेत्रलाई राष्ट्रिय राजमार्गले जोड्ने मुख्य उद्देश्यसहित सरकारले झापाको बाहुनडाँगीदेखि सुदूरपश्चिमको डडेलधुराको रूपालसम्म जोड्ने 1390 किलोमिटर राजमार्ग निर्माण गरिरहेको छ। यस राजमार्गले झापा, इलाम, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान, सुर्खेत, डोटी, कैलाली र डडेलधुरा गरी 6वटा प्रदेशका 19वटा जिल्लाहरूलाई जोड्ने गरेको छ। मदन भण्डारी राजमार्ग निर्देशनालय अन्तर्गत रहेका विभिन्न आयोजना कार्यालय मार्फत मदन भण्डारी राजमार्ग निर्माणको काम भइरहेको छ। चुरे तथा भित्री मधेस उपत्यकाको साथै कृषि, पर्यटन र खानी स्थलहरूलाई जोड्ने काम यस राजमार्गले गरेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग विस्तारसँगै मदन भण्डारी राजमार्ग निर्माणको काम पनि तीव्र गतिमा अघि बढेको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय झापा अन्तर्गत निर्माणाधीन झापाको बाहुनडाँगीदेखि धरानको सार्दु खोला जोड्ने राजमार्ग निर्माणको काम पनि पछिल्लो समयमा तीव्र गतिमा अघि बढेको छ। राजमार्ग निर्माणको मुख्य चुनौतीको रूपमा रहेको रुख कटानको कार्य सम्पन्न भएसँगै कामले गति लिएको हो। मन्त्री परिषदको निर्णयसँगै वन कार्यालयसँगको समन्वयमा योजना कार्यालयले राजमार्ग निर्माण अन्तर्गत काट्नुपर्ने सबै रुख काटेर निर्माण व्यवसायलाई काम गर्ने सहज वातावरण सिर्जना गरेको छ।
विभिन्न प्रक्रिया पुरा गरेर मन्त्री परिषदको निर्णय भए पश्चात हामीले चाहिँ लास्ट इयर गत आर्थिक वर्षको चैत्रको 12-13 गतेबाट यो सेक्सनमा रुख कटिङको काम सुरु गरियो। त्यो गरिसके पछाडि लगभग असार साउनसम्ममा झापा सेक्सनको ह्यान्डओभर गरिसके पछाडि यो बेलडाँगी एरिया हामीले सब बेस गर्ने र अस्फाल्ट गर्ने काम गराएका छौँ। हामीले यो अस्फाल्ट गराएको यो कार्तिक महिनामा लगभग काम सुरु भइसके पछाडि रुख कटान भइसकेपछि कन्ट्र्याक्टरले तीव्र गतिमा काम गरेको हो। गरिसके पछाडि छिटो छोटो समयमा पनि हामीले अस्फाल्टको काम सकेका छौँ। अब यस्तो छ, हामीले लगभग त्यो रुख कटानको काम अरू सेक्सन मोरङ सेक्सनको पनि यो बिचको हाम्रो लेटाङदेखिको यो मधुमल्ला बजारसम्मको सेक्सन चाहिँ रुख काटेर हामीले भदौ असोजमा ह्यान्डओभर गरिसकियो। असोजमा ह्यान्डओभर गरिसके पछाडि असोज पछाडि कन्ट्र्याक्टरले अहिले त्यो बिचको जङ्गल सेक्सनमा 4 किलोमिटर चाहिँ फिलिङको काम गरिरहेछ। अब लगभग असारसम्म अब यो बिटुमिनको समस्या नभएको भए चाहिँ असारसम्ममा उसले अस्फाल्ट गर्ने उसको टार्गेट हो। तर अब बिटुमिनको समस्याको कारणले गर्दाखेरि अहिले असारसम्म चाहिँ उसले बेस र सबबेसको काम गरेर सक्छ होला भन्ने अब सक्ने उसको टार्गेट छ।
समयमा नै रुख कटानको काम हुन नसक्दा कामले गति लिन सकेको थिएन। यस योजना कार्यालय अन्तर्गत 25 किलोमिटर वन क्षेत्र हुँदै राजमार्ग निर्माणको काम भइरहेको छ, जसमध्ये हालसम्म 13,000 रुख कटान गर्ने कार्य सम्पन्न भएको छ। सडक निर्माणको क्रममा वन पैदावार, काठ, रुखपात सम्बन्धित वन डिभिजन कार्यालयसँगको समन्वय गरेर हस्तान्तरण गर्ने कार्य सम्पन्न भएको छ। सडक निर्माण अन्तर्गत रुख कटान, विद्युतको पोल स्थानान्तरण, जग्गाको भोगाधिकार, खानेपानीको पाइप स्थानान्तरण लगायतका गर्नुपर्ने सबै काम योजना कार्यालयबाट सम्पन्न भएको मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकका प्रमुख कर्णसिंह खत्री बताउनुहुन्छ।
यस योजना कार्यालय अन्तर्गत चाहिँ 25 किलोमिटर सडक खण्ड वन क्षेत्रमा पर्ने थियो। त्यसमा चाहिँ रुख कटान र जग्गा भोगाधिकार प्राप्त गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि गत आबमा चाहिँ मन्त्री परिषदबाट जग्गा भोगाधिकार र रुख कटानको निर्णय भए बमोजिम हाल चाहिँ रुख कटानको कार्य सम्पन्न भएको अवस्था छ। त्यसले गर्दाखेरि बाँकी रहेको निर्माण कार्य गर्नलाई चाहिँ बाटो खुलेको अवस्था छ। यसलाई अहिले चाहिँ हामीले त्यही अनुसार सम्बन्धित निर्माण व्यवसायीलाई निर्माण कार्यको लागि चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र सोही बमोजिम निर्माण कार्य चाहिँ अहिले सुचारू रहेको अवस्था छ। अब यस योजना कार्यालय अन्तर्गत चाहिँ सुनसरी, मोरङ, झापा र इलाम अन्तर्गत चाहिँ विभिन्न जिल्लाहरूमा परेर 13,000वटा रुखहरू चाहिँ कटान गर्नुपर्ने र जग्गा भोगाधिकार चाहिँ प्राप्त गर्नुपर्ने थियो र अहिलेसम्ममा चाहिँ सम्पूर्ण रुख कटानको कार्य सम्पूर्ण भएको अवस्था छ। यो चाहिँ नेपाल सरकारको निर्णय बमोजिम वन विभागसँग भएको सम्झौता, त्यसपछि सम्बन्धित डिभिजन कार्यालय र सब डिभिजन कार्यालयहरू र सम्बन्धित सरकारवाला निकायहरूसँग चाहिँ समन्वय पश्चात सम्पूर्ण रुख कटान कार्य सम्पन्न भइसके पश्चात त्यहाँबाट उत्पन्न भएका चाहिँ वन पैदावार काठ दाउराहरूको पनि हामीले तत्त डिभिजनहरूलाई चाहिँ हस्तान्तरणको कार्य कति कार्यहरू सम्पन्न भइसकेका छन् र काहीँ चाहिँ तपाईँको त्यो चाहिँ जुन हुने क्रममा छ।
निर्माणाधीन यस राजमार्गले इलाम, झापा, मोरङ र सुनसरी जिल्लाको चुरे पहाडलाई जोड्ने काम गरेको छ। मदन भण्डारी राजमार्ग निर्देशनालय अन्तर्गत मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक मार्फत यस सडक निर्माणको काम भइरहेको छ। सुनसरी जिल्लामा 23.50 किलोमिटर, मोरङ जिल्लामा 35.40 किलोमिटर, झापा जिल्लामा 30.94 किलोमिटर र इलाम जिल्लामा 13.45 किलोमिटर गरी 103.29 किलोमिटर खण्डमा ठेक्का व्यवस्थापन भएर काम भइरहेको छ। कमल खोलादेखि माई खोलासम्म 25.32 किलोमिटर ठेक्का व्यवस्थापन हुन बाँकी रहेको छ। योजना अन्तर्गत 135.29 किलोमिटर सडक खण्ड निर्माण गर्नुपर्ने जिम्मेवारी रहेको छ। यस योजना अन्तर्गत हालसम्म 61.52 किलोमिटर कालोपत्री गर्ने काम सम्पन्न भएको छ। निर्माणाधीन राजमार्गले चुरे आसपासको क्षेत्रलाई यातायातसँग जोड्नुको साथै कृषि, पर्यटनको साथै आर्थिक सामाजिक रूपमा महत्त्वपूर्ण योगदान दिने प्रमुख खत्री बताउनुहुन्छ।
यो सडक खण्ड चाहिँ अब धरान, केराबारी, लेटाङ, मधुमल्ला र दमकको चाहिँ उत्तरपट्टि बेलडाङ्गीसम्म यो राजमार्गको छुरे जान्छ। त्यस्तै गरेर दमकदेखि पूर्वपट्टि चाहिँ यसको जस्तै सादत स्थलदेखि शान्तिनगर खण्ड र शान्तिनगरदेखि बेचीडाङ्गी खण्ड, यो चाहिँ एउटा चुरे राजमार्गको रूपमा पनि चिनिन्छ। यसले चाहिँ विशेष गरेर त्यहाँ बिल्टअप एरिया होइन, विभिन्न कृषियोग्य भूमि चाहिँ जमिनबाट चाहिँ यो राजमार्ग जाने भएको हुँदा त्यहाँ वरिपरिको जनजीविकामा, त्यहाँको आर्थिक सामाजिक विकासमा यो राजमार्गले चाहिँ पक्कै पनि सकारात्मक योगदान पुर्याउने देखिन्छ।
सुनसरी जिल्लामा 9.72 किलोमिटर, मोरङ जिल्लामा 25.25 किलोमिटर, झापा जिल्लामा 18.90 किलोमिटर र इलाम जिल्ला अन्तर्गत 2.65 किलोमिटर कालोपत्री गर्ने काम सम्पन्न भएको छ। यस राजमार्ग धरानको सार्दो खोला, फायर लाइन, तिनकुने चोक, सेउती खोला पुल, पानमारा स्कुल, डाँडा चोक, केराबारी मलुवा चोक, बिपी चोक, लेटाङ बजार, मदन चोक, मधुमल्ला, बरगाछी चोक, मावा खोला पुल, बेलडाङ्गी शरणार्थी शिविर, उत्तम चोक, सतक्षी धाम, पानी ट्याङ्की, दोमुख लाल खोला, सुनखानी शहादत स्थल, झटारे बुद्ध शान्तिनगर हापेन चोक, मेची राजमार्ग जक्सन शान्ति चोक हुँदै झापाको बाहुनडाङ्गीसम्म जोडिएको छ। सडक निर्माण अन्तर्गत 7वटा प्याकेजमध्ये 2वटा सम्पन्न भएर हाल 5वटा प्याकेजमा काम भइरहेको छ।
यसमा चाहिँ अब निर्माणको क्रममा, योजना सञ्चालनको क्रममा जस्तै रुख कटानको रूपमा पनि अब हामीलाई यसमा चाहिँ राज्यको तिनवटै सरकारको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुनेदेखि हुन्छ। त्यसमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार मातहतको चाहिँ तपाईँको डिभिजन वन कार्यालयहरू, त्यसपछि स्थानीय सरकारसँग होइन सम्बन्धित स्थानीय निकायहरूसँग पनि त्यसको समन्वयको पाटो रहन्छ। त्यस कारणले योजनासँग आइपरेका विभिन्न चुनौतीहरू समाधानको लागि चाहिँ सरकारका सबै तहहरू, सबै लाइन एजेन्सीहरू होइन तपाईँको जिल्लास्थित सम्पूर्ण कार्यालयहरूसँग त्यो समन्वय र सहकार्य गर्दाखेरि मात्रै चाहिँ योजना जुन अपेक्षित रूपमा कार्यान्वयन भएर त्यसले चाहिँ अपेक्षित उपलब्धि हासिल गर्नको लागि अथवा योजना समयमै सम्पन्न गर्नको लागि चाहिँ सरकारवाला सबै निकायहरूको बिचको समन्वय र सहकार्यता आवश्यक हुन्छ। यस योजनाको खण्डमा विशेष गरेर यस योजनामा रहेका जग्गा भोगाधिकार र रुख कटानको समस्या समाधान एउटा चुनौतीको रूपमा रहेको थियो। त्यसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ हटाउनको लागि यसको लागि चाहिँ सम्बन्धित सम्पूर्ण सरकारवाला निकायहरूले चाहिँ यसमा साथ सहयोग र समन्वय रह्यो। त्यही भएर मात्रै चाहिँ अहिले सम्पूर्ण रुख कटानको कार्य सम्पन्न भएको अवस्था छ, निर्माण गर्न सक्ने अवस्थामा अहिले पुगेको छ र निर्माण कार्य सुचारू अवस्थामा छ।
आयोजना अन्तर्गत निर्माण गर्नुपर्ने 37वटा पुलहरूको ठेक्का व्यवस्थापन भएको मध्ये हालसम्म 25वटा पुल निर्माणको काम सम्पन्न भएको छ। त्यसैगरी बाँकी 12वटा पुलमध्ये 11वटा पुलको एप्रोच सडक बाहेक अन्य काम सम्पन्न भएको छ। एउटा पुलको स्ट्रक्चरको कार्य साथै अन्य निर्माण कार्यहरू सम्पन्न हुन बाँकी रहेको छ।
11वटा पुलको एप्रोच सडक निर्माण हुन बाँकी भए तापनि सबै पुलमाथिबाट सवारी साधन सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। पुल निर्माणको काम तोकिएकै समयसीमाभित्र सम्पन्न भएको योजना कार्यालयका इन्जिनियर सुभाष कुमार दत्त बताउनुहुन्छ।
टोटल 15वटा प्याकेजमा हाम्रो यहाँ ठेक्का लागेको थियो पुलको। त्यो 15वटा प्याकेजमा चाहिँ टोटल 37वटा नम्बर अफ पुल चाहिँ 37वटा पुल हो 15वटा प्याकेजमा चाहिँ। त्यसमध्ये अहिलेसम्मको अवस्था हेर्दाखेरि 25वटा पुल चाहिँ कम्प्लिटली सम्पन्न भइसकेको छ, त्यसको सम्पूर्ण काम सम्पन्न भइसकेको छ। अब बाँकी हाम्रो 12वटा पुल हाम्रो बाँकी रह्यो। अब त्यो 12वटा पुलमा पनि अहिलेको अवस्था कस्तो छ भने 11वटा पुल, 12वटा पुलमध्ये 11वटा पुलमा चाहिँ सम्पूर्ण स्ट्रक्चरको काम सम्पन्न भइसकेको, तर एप्रोच रोडमा चाहिँ हाम्रो विगत केही समयसम्म चाहिँ रुख कटान नभएको कारणले गर्दाखेरि र रुख कटानको आदेशमा ढिलाइ भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरले चाहिँ समयमा एप्रोच रोड बनाउन सकेन। त्यसले गर्दाखेरि एप्रोच रोडको काम चाहिँ बाँकी रहेको छ। तथापि त्यो 12वटा पुलमध्ये नै, 12वटा पुलको मध्ये 11वटा पुलमध्ये नै गाडीहरू चाहिँ सजिलै आवागमन गरिरहेछन्। तर एउटा पुलको चाहिँ अवस्था के छ भने त्यसको स्ट्रक्चरको काम नै अब सुरुदेखि नै अहिले बाँकी छ। त्यहाँ पनि किन काम भएन भन्दाखेरि चाहिँ त्यो ठाउँमा पनि अहिलेसम्म रुख कटान भएको थिएन। हालसाल त्यसको रुख कटान सम्पन्न भएको छ र कन्ट्र्याक्टरले चाहिँ अब चाहिँ त्यो ठाउँमा पनि अब काम स्टार्ट गर्ने योजना बनाइसकेको छ। सम्पूर्ण पुलको हाम्रो अब यो 84-85 आवरसम्म हामी सबै पुलहरू सम्पन्न हुन्छन्। किनभने सबै पुलको हामीले हेर्दाखेरि चाहिँ 90% भन्दा बढी नै काम सम्पन्न भइसकेको छ। अब एप्रोच रोडको काम मात्रै बाँकी हो। अब एप्रोच रोडको काम गर्नलाई चाहिँ अब त्यो स्ट्रक्चरको काम लगाएर एप्रोच रोडको कामहरू निर्माण व्यवसायले धमाधम स्टार्ट पनि गर्नुभएको छ र राम्रै प्रोग्रेस पनि आएको छ र त्यो नेक्स्ट आवरसम्म चाहिँ लगभग लगभग सबै पुल हाम्रो सम्पन्न हुन्छ। अब यहाँ चाहिँ सबै पुल डिजाइन एन्ड बिल्डमा ठेक्का लागेको हो। अब डिजाइन एन्ड बिल्ड अन्तर्गत चाहिँ सम्पूर्ण पुलहरू चाहिँ कन्ट्र्याक्टरहरूले यहाँ कन्ट्र्याक्ट लिँदाखेरि उहाँहरूले चाहिँ अब सबै यसमा सबभन्दा ठुलो फ्याक्टर कोअर्डिनेसनको फ्याक्टर भन्नुपर्छ सायद। अब यो प्रोजेक्टको चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ अहिलेसम्म प्रोग्रेस जुन हुन्छ नि, राम्रो राम्रो प्रोग्रेस देखिनु भनेको यहाँको पुलकै फ्याक्टर यहाँ बढी देखिन्छ, सडकभन्दा पनि पुलकै फ्याक्टर। यहाँ चाहिँ कन्ट्र्याक्टरहरूले एउटा यो आयोजना चाहिँ एउटा इक्जाम्पलको रूपमा पनि सेट भएको छ यो पुलको केसमा चाहिँ। र यो हाम्रो आयोजनामा चाहिँ पुलहरू टाइमली सम्पन्न भएको कारणले गर्दाखेरि विभिन्न अरू निकायहरूबाट पनि यहाँ चाहिँ भिजिट गर्न आउने र एउटा इक्जाम्पलको रूपमा पनि सेट भएको छ। र यसको मेन कारण मलाई लाग्छ कोअर्डिनेसन, जुन कन्ट्र्याक्टरहरूले जुन समन्वय हुन्छ, अफिससँग जुन समन्वय अथवा स्थानीय पालिकासँग समन्वय र उनीहरूलाई जुन मेटेरियलहरूको सजीकरणदेखि लिएर र उनीहरूको प्रोफेसनलिजमसँग पनि यसको लिङ्केज हुन्छ, त्यो फ्याक्टरहरू होला। यसमा यहाँ चाहिँ एकदम पुलहरू चाहिँ टाइमली कम्प्लिट हुन्छ।
तोकिएकै समयमा पुल निर्माणको काम सम्पन्न गरेर योजना कार्यालयले उदाहरणीय काम गरेको छ। योजना कार्यालयले सडक निर्माणसँगै सडक सुरक्षाको कामलाई पनि उच्च प्राथमिकता दिएको छ। सम्भावित दुर्घटना हुने स्थानको पहिचान गरी क्र्यास बेरियर राख्ने, बजार क्षेत्रमा पैदल यात्रीलाई सडक आवत जावत गर्न जेब्रा क्रसिङ राख्ने, सडक मार्किङ गर्ने, सडकमा आवश्यक सङ्केत चिन्ह राख्ने काम गरिरहेको छ।
अब सडक निर्माण सम्पन्न भइसकेपछि अथवा राजमार्ग सञ्चालनमा आइसकेपछि यसले चाहिँ एउटा कुनै योजनाले एउटा त्यसको अपेक्षित उपलब्धि भनेको कुनै पनि राजमार्ग सञ्चालन भइसकेपछि त्यसले चाहिँ यातायात खर्च चाहिँ त्यसले कम गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अब राजमार्ग सञ्चालन भइसकेपछि यसको लक्ष्य पुरा गर्नको लागि चाहिँ यसले त्यहाँ वरिपरिको अथवा यसले अपेक्षित जुन लक्ष्य अनुसार यो राजमार्गले चाहिँ त्यसको सामाजिक आर्थिक परिवर्तनको लागि चाहिँ योगदान दिन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण सरकारवाला निकायहरू त्यहाँको चाहिँ लाभग्राहीदेखि लिएर राज्यका सबै अङ्गहरूको त्यसमा चाहिँ योगदान हुनुपर्यो, समन्वय हुनुपर्यो। त्यो भयो भने मात्र चाहिँ तपाईँको अब एउटा चाहिँ यसको लागतमा जुन हामीले निर्माण एउटा चाहिँ राजमार्ग निर्माण भएको छ यसले चाहिँ अपेक्षित उपलब्धि हासिल गर्नको लागि चाहिँ त्यो अनुसारको चाहिँ एउटा एकीकृत विकास हैन, त्योसँग सम्बन्धित सबै निकायको चाहिँ सहभागितामा हामीले एकीकृत विकासको ले मात्रै त्यसको अपेक्षित लक्ष्य हासिल गर्न सक्छ जस्तो लाग्छ। भने अर्को चाहिँ तपाईँको राजमार्ग सञ्चालनमा आइसकेपछि निर्माणको चरणमा एउटा अवस्था हुन्छ भने अब राजमार्ग सञ्चालनमा आइसकेपछि त्यसको चाहिँ अब अन्य जोखिमहरू, सञ्चालनका जोखिमहरू, मर्मतका जोखिमहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब यो निर्माणको कार्य सम्पन्न भइसकेपछि चाहिँ सुरक्षित रूपमा यातायात सञ्चालन गर्नको लागि, त्यसमा चाहिँ अब सडक मर्मतको लागि, त्यसपछि त्यसमा भनौँ न अब सडक सुरक्षाको विषयहरूमा पनि एउटा योजनाबद्ध हिसाबले चाहिँ एउटा सबै तह तब्काबाट त्यसलाई चाहिँ एउटा योजनाबद्ध तहमा त्यसलाई अगाडि बढाउन सक्यो भने त्यसको एउटा दिगो विकासको रूपमा लागि भनौँ, त्यसको चाहिँ दिगो मर्मतको कुराहरू, दिगो यातायात सञ्चालनको लागि त्यसलाई चाहिँ एउटा दिगो रूपमा सञ्चालन गर्न सक्दाखेरि चाहिँ यो राजमार्गको अपेक्षित लक्ष्य हासिल गर्न सकिन्छ।